नमस्कार सबैजनामा।
तपाईँहरू चुनावको बेलामा त वृद्ध भत्ता हामीले 5,000 भन्नुभएको थियो, अहिले सरकारले त्यो नोटिस दिन नसक्ने अवस्था भयो।
सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्ज बुटवलले उत्पादन गर्ने कार्यक्रम कचहरी आज शुद्धोधन गाउँपालिकाको मानपकडीमा तयार हुँदैछ र यो कार्यक्रम अलिकति फरक ढङ्गबाट
5000 पुर्याउने सवाल चाहिँ तपाईँको के अरे यो गाउँपालिकाको सरकारले होइन कि नेपाल सरकारले घोषणा गरेको
तर चुनावमा त भनियो नि त,
तयार हुने गर्छ।
त्यो नेपाल सरकारकै
प्रचार त गरियो नि त, तपाईँहरूले गर्नुभयो नि त।
कसरी तयार हुँदै गर्छ त हेर्नुहोस्, यो तयार हुँदै गरेको दृश्य हो, यो रेकर्डिङ हुँदैछ।
प्रतिनिधित्व गरेर चाहिँ भनियो होला। तर नेपाल सरकारले पठाइदिएन भने गाउँपालिकाको सरकारले त्यो 5000 होइन त्यो 500 रुपियाँ पनि थप गरेर दिन चाहिँ सक्दैन। त्यसकारण हामीले नेपाल सरकारको चाहिँ अधीनमा रहेको, मतलब नेपाल सरकारको संविधानको चाहिँ अधीनमा रहेर काम गर्ने हो।
तपाईँको पार्टीको घोषणापत्रमा छ, तपाईँ नेकपा एमालेबाट विजय हुनुभएको।
त्यो पार्टीको घोषणापत्रमा होला, त्यो केन्द्रीयको पार्टीको घोषणापत्रमा होला र चाहिँ यो के अरे गाउँपालिकाको चाहिँ घोषणापत्रमा छैन। म गाउँ पार्टीको प्रतिनिधित्व गरेको होइन, म चाहिँ गाउँपालिकाको प्रतिनिधित्व गरेर यहाँ बसेको छु।
ठिक छ, त्यसो भए तपाईँहरूले चुनावमा जे भनिएको छ त्यो गर्न अलि अप्ठ्यारै छ, कानुनले अलिक गाह्रै हुँदो रहेछ यो अनुभव।
त्यो होइन, त्यो भाषण गर्न र चाहिँ तपाईँको के अरे त्यो कानुन अनुसार चल्न त चाहिँ गाह्रो भइहाल्छ नि। अब त्यो नेपाल सरकारले त्यसलाई फुकुवा गर्यो भने त्यसभित्र चल्न त हामी सजिलै हुन्छ।
हस् हस्, हुन्छ। म प्रदेश सांसद पुष्पा थरुणज्यू तपाईँतर्फ आउन चाहन्छु। आम नागरिकहरूको अपेक्षा भनेको आफूले जे सेवा पाइरहेको छु त्यो सहजमा पाउन पाए हुन्थ्यो भनेर उहाँहरूको प्रश्न आएको छ। किन सहज रूपमा यो सङ्घीयता आइसकेपछि पाइसकेपछि सेवा पाइरहेका छैनन् जनताले?
जनताले सेवा पाउनु र नपाउनुको कुरा त जनतामा के हुँदैन होइन। जब चुनावको बेलामा वृद्ध भत्ता दिने, वृद्ध भत्ता बढाउने होइन, हरेक किसिमको नाराले चुनावमा आयो र चुनावपछि चाहिँ दिन अल्पनाउने, दिन नखोज्ने। हाम्रो मन एउटा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेको। यसमा शेरबहादुर पूर्व मुख्यमन्त्री हुँदाखेरि वृद्ध भत्ता
कार्यक्रम कचहरी यसरी रेकर्ड हुँदैछ।
र एउटा
यो आज रेकर्ड हुँदै गरेको शुद्धोधन गाउँपालिकाको मानपकडीमा रेकर्ड हुँदै गरेको यो कार्यक्रमको दृश्य हो।
बिमारी तपाईँको डायलाइसिस।